बगलामुखी मन्दिर व्यवस्थापन समितिले डाकेपछि शनिबार साँझ पारस यहाँ आउँदै थिए। यिनको स्वागतार्थ शुभेच्छुकहरू ढुकेर बसेका थिए। एउटा सामान्य रातो कार मन्दिरको मूल गेट अगाडि आएर रोकियो। शुभेच्छुकहरूले यो कारलाई वास्ता गरेका थिएनन्, तर पारस ओर्लिए। पूर्व युवराज पारस पुरानै ठाँटका साथ मन्दिरमा आउनेछन् भन्ने ठानेका शुभेच्छुकहरू अचम्ममा परे। पारस आफ्नी बहिनीका साथ मन्दिर दर्शनमा आएका थिए। पहिलेका पारसको रबाफसँग यो अनुहारको रौनक मिलेको थिएन। यिनी शुभेच्छुकसँग बोल्ने र हाँस्ने प्रयास गर्थे, तर शिथिल हालत प्रष्टै झल्कन्थ्यो। शुभेच्छुकहरूले लगाइदिएको माला समेत पारसका लागि बोझ झैं बनेको महसुस गर्न सकिन्थ्यो। भिडलाई पन्छ्याउँदै बगलामुखी देवीको मूर्तिसम्म पुग्न पनि यिनलाई निकै सकस भइरहेको थियो। बगलामुखी अघि शिर झुकाएर केही बेर प्रार्थना गरेर फेरि उस्तै भिड पन्छ्याउँदै यिनी निस्कँदै थिए। मन्दिर व्यवस्थापन समितिले प्रसाद स्वरूप भोज खान गरेको ग्रहण स्वीकार गरे पनि मासु खान र मदिरा सेवन गर्न भने यिनले इन्कार गरे। यसअघि विभिन्न राजनैतिक दलका नेता, सुरक्षा निकायका उच्च अधिकृतहरू पनि बगलामुखीलाई पञ्चबली दिने कार्यक्रममा सहभागी भएर फर्किसकेका थिए। पारस सामान्य नागरिक झैं निवास फर्किरहेका थिए, तर उनी गएपछि पनि शुभेच्छुकहरू विगतमा उनले गरेका सबै भूलहरूलाई माफी दिँदै उनको र राजतन्त्रको समर्थनमा जय जयकार गर्दै थिए। लागु औषधको नशामा पारस उदण्ड भएपछि निर्मल निवासले यिनलाई थाइल्याण्ड पठायो। त्यहाँ 3 पटकसम्म लागु औषध सेवन गर्दै गर्दा पक्राउ परेर सोही अभियोगमा जेल सजाय भुक्तानी गरे। अझ यिनी मुटुमा समस्या आएपछि 2 महिना भन्दा बढी समय अस्पतालमा समेत भर्ना भएका थिए। एक वर्ष अघि नेपाल फर्किएका पारस सार्वजनिक रूपमा नदेखिएको पनि धेरै बितिसकेको छ। केही महिना पहिले पशुपतिनाथ पुगेका पारस यसपटक ललितपुरको बगलामुखीमा देखिएका छन्। क्यामेरा पर्सन केदार महर्जनको सहयोगमा टिभी जर्नालिस्ट विकास थपलिया, ललितपुर।